नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा सञ्चालित दैनिकी उपासना सुन्दै गर्नुहुने सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह। आजको शीर्षक परमेश्वरले तपाईको विश्वास हेर्नुहुन्छ। उत्पत्ति 22 अध्याय। जब हामी उत्पत्ति 22 अध्यायलाई पढ्दछौँ, परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। अब्राहम, जसलाई हामीले विश्वासको पिता भनेर चिन्ने गर्दछौँ, किनभने अब्राहमले विश्वास गरी र उसको निम्ति त्यो धार्मिकतामा गनियो। विश्वासद्वारा अब्राहम धर्मी ठहरिए। आजको शीर्षक रहेको छ परमेश्वरले तपाईको विश्वास हेर्नुहुन्छ। बाइबलमा हामी धेरै ठाउँमा धेरै खण्डमा पाउँदछौँ कि परमेश्वरले विश्वास खोज्नुभएको अथवा परमेश्वरले विश्वास हेर्नुभएको। मत्ती 14 अध्यायको 22 देखि 36 मा हेर्छ भने येशू पानीमाथि हिँड्नु भएको कुरा हामी पाउँदछौँ। जब येशू समुद्रमाथि हिँड्दै हुनुहुन्थ्यो र चेलाहरू डुङ्गामा थिए, पत्रुस येशू कहाँ आउने इच्छा गर्दछन् र जब पत्रुस पानीमाथि हिँडिराखेका थिए, उनले आफ्नो वरिपरिको त्यो समुद्रको छाललाई देखेर तिनी डराएर डुब्न लागे। येशूले पत्रुसलाई त्यहाँनिर निकाल्नुहुन्छ, डुब्नबाट बचाउनुहुन्छ र 31 पदमा जब हामी हेर्छौँ भने येशूले पत्रुसलाई भन्नुहुन्छ, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? हो, परमेश्वरले विश्वास हेर्नुहुन्छ। दोस्रो घटना हामी मत्ती 9 अध्यायको 27 देखि 34 मा पाउँदछौँ। येशूले दुई अन्धा मानिसको विश्वास हेर्नुभएको। यो घटना याइरसकी छोरीलाई जीवित पारिसकेपछि येशू त्यहाँबाट जानुहुँदा दुई अन्धा मानिस येशूको पछि पछि लागेको कुरा हामी पाउँदछौँ। र जब ती दुई अन्धा मानिसले येशूलाई हामीमाथि दया गर्नुहोस् भनी बिन्ती गरे, येशूले तिनीहरूलाई सोध्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? यहाँनिर येशूले ती दुई अन्धा मानिसहरूको विश्वास खोजी गर्दै हुनुहुन्छ, तिनीहरूको विश्वासलाई हेर्दै हुनुहुन्छ अनि तिनीहरूले जवाब दिन्छन्, हो, हामी विश्वास गर्छौँ। त्यस पछाडि तिनीहरूले दृष्टि पाउँदछन्। तेस्रो घटना हामी बाइबलमा पाउँदछौँ, येशूले आँधीलाई शान्त पार्नुभएको। त्यहाँनिर पनि येशूले विश्वासको खोजी गर्नुभएको छ। जब येशू र उहाँका चेलाहरू डुङ्गामा यात्रा गर्दै थिए, अचानक समुद्रमा ठुलो छाल, त्यो आँधी आयो अनि चेलाहरू डराए र तिनीहरूले प्रभुलाई भने, प्रभु बचाउनुहोस्, हामी डुब्न लाग्यौँ, हामी मर्न लाग्यौँ। अनि येशूले त्यो आँधीलाई शान्त पार्नुभयो र येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, अल्प विश्वासीहरू, तिमीहरू किन डराउँछौ? हो, परमेश्वरले विश्वास हेर्नुहुन्छ र येशूले धेरै ठाउँमा विश्वासको बारेमा शिक्षा दिएको कुरा हामी बाइबलमा पाउँदछौँ। रायोको दानाको जतिको विश्वास, कप्तानको विश्वासको बारेमा येशूले शिक्षा दिनुभएको छ। क्रिस्चियन जीवनमा विश्वास धेरै महत्त्वपूर्ण कुरा हो र परमेश्वरले तपाईँको विश्वास हेर्नुहुन्छ। आजको खण्डबाट परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।